मेरो भाग्यले यस्तै पार्यो है, तिम्रो मायाले मलाई जिउँदै मार्यो है। त्यतिखेर चाहिँ त्यही दृश्य त्यही अनुहारहरू मात्रै देख्छु। अब तिनीहरू छिपिएर म जस्तै बुढो भइसक्यो होला। खोटो सिक्का चल्दैन भन्छन्, खोटो सिक्का नै भएछ जीवन। कर्मले नै ठगेछ मलाई, आफ्नो मनले धिक्कार छ आफैलाई। सङ्गीत क्षेत्र त म बच्चैदेखि नै एकदमै भनौँ, जतिखेर म दृष्टि थियो मेरो त्यतिखेर पनि म चाहिँ गीत गाउँथेँ। त्यो गीत गाउने भएको भएर ठुल्ठुलो क्लासको दाईहरूले मलाई पिकनिकमा बोकी बोकी लानुहुन्थ्यो। जीवन खास कति बेला कसको कस्तो हुन्छ भन्ने कुरो कुनै ठेगाना हुँदो रहेछ। मनै मन रुन सक्छ, चुपचाप आँसु पिउन सक्छ। सासै थुन्ने एक्लोपन खुसी भएर आयो। मलाई कसैले साथ दिने, आर्थिक रूपमा कसैले सहयोग गर्ने भयो भने राम्रो राम्रो गीतहरू निकालेर एकचोटि राष्ट्रिय च्यानलहरूमा बजाउन पाए, राष्ट्रिय च्यानलहरूमा चाहिँ देखिनु पाए, सायद मेरो चाहिँ जीवन सफल हुन्थ्यो कि जस्तो मलाई यति मात्रै चाहना छ।
Hit Hetauda Online TV.
मकवानपुरको हेटौडा उपमहानगरपालिका 5 पिप्ले निवासी ईश्वर खड्का दृष्टिविहीन गायक हुन्। उनको जादुमय स्वरले तपाई हामी सबैलाई मन्त्रमुग्ध बनाउँछ। उनी आँखा देख्न सक्दैनन्, त्यसो भन्दैमा उनी जन्मजात दृष्टिविहीन भने होइनन्। उनी यो सुन्दर संसार हेर्न चाहन्थे। भगवानको लीला अपरम्पार छ भने झैँ हँसिलो रसिलो अनि कलिलो उमेरमा दृष्टिविहीन बन्नु पर्दाको पीडा कि त भगवान ईश्वरले कि त उनी आफैले मात्रै बुझेका छन्।
करिब करिब 12 वर्षसम्मदेखि भनौँ, अनि त्यसपछि बिस्तारै बिस्तारै मेरो चाहिँ टाइफाइडको जुन रियाक्सन भएको भएर मैले चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ दृष्टि चाहिँ अलि मतलब जे होस् दूरबाट नजिक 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 हुँदै मैले आफ्नो दृष्टि गुमाउनु पुगेँ।
ईश्वर फुटबल खेल भनेपछि हुरुक्क हुन्थे। यही खेलले उनको आँखा गुमाउनु परेको तितो यथार्थ ईश्वरसँग छ। 11 वर्षको उमेरमा फुटबल खेल्ने क्रममा साथीले हानेको बल रोक्न खोज्दा ईश्वरको आँखामा लाग्न पुग्यो। बलले लागेर मैदानमा ढलेका उनी शारीरिक रूपमा उठ्न त सफल भए, तर संसारभरिका खुसीहरू हेर्ने इच्छा चाहना भने यसरी गुमाए कि उनले संसारलाई परिकल्पना गरेर हेर्न बाहेक अरू केही रहेन।
त्यतिखेरको आफ्नो सहपाठीहरू भनौँ न, आफ्नो अब नर्सरी केजीदेखिका सहपाठीहरू चाहिँ अब थुप्रै सबै याद छन्। अहिले पनि सपनामा तिनीहरूलाई देखियो भने त्यति बेलाकै सिनहरू मात्रै देखिन्छ। र अहिले चाहिँ तपाईँलाई मैले सपनामा देखेँ भने सिर्फ बोलेको भरमा मात्रै मैले चिन्छु। र त्यतिखेरका चाहिँ जुन साथीहरू मैले देख्छु, सपनामा भेट्छु, त्यतिखेर चाहिँ त्यही दृश्य त्यही अनुहारहरू मात्रै देख्छु। अब तिनीहरू छिपिएर म जस्तै बुढो भइसक्यो होलान्, तैपनि मैले चाहिँ त्यतिखेरको सिनमालाई चाहिँ मात्रै देख्छु स्कुल देखेँ भने।
जब ईश्वरले कलिलो उमेरमा दृष्टि गुमाए त्यसपछि उनको जीवनशैली फरक बन्यो। जता हेऱ्यो अन्धकार मात्र देखिँदा ईश्वरका मनभित्र धेरै पीडादायी भावनाहरू पैदा नभएका होइनन्। धेरै रोए, आफूले आफैलाई गाली गरे, भगवान ईश्वरप्रतिमा पुकारे, तर दृष्टि फर्केन। अन्तत उनी दृष्टिविहीन नै भए।
अब मेरो चाहिँ यस्तो भयो, मलाई धेरै गाह्रो भयो एक वर्षसम्म। त्यसपछि ब्रेल लिपि सिकेर मैले फेरि आफ्नो अध्ययनलाई क्रमशः अगाडि बढाएँ र अहिले मैले चाहिँ वेस्ट बेङ्गालबाट चाहिँ हायर सेकेन्ड्री भनौँ होइन, 12 क्लास चाहिँ पास गरेको छु। अरू एजुकेसनमा भनौँ, म्युजिकबाट चाहिँ मैले भारतको नयाँ दिल्लीको गान्धर्व महाविद्यालयबाट चाहिँ एमडी गरेको छु, मास्टर डिग्री गरेको छु।
मान्छे जसले संसार देख्दा देख्दै दृष्टि गुमाउनु पर्दा कति पीडा होला, कल्पना गर्न पनि ठुलै पीडा हुन्छ। तर उनी नामै ईश्वर, आफूले आफूलाई यसरी सम्हाले, धेरै कम मानिसमा सहने शक्ति हुन्छ, त्यो उनीभित्रै मात्र थियो भन्दा अन्यथा रहँदैन। किनकि ईश्वरले जुन दिन आफ्नो सुन्दर संसार हेर्ने दृष्टि गुमाए त्यही दिनदेखि हिम्मत बढाए।
खोइ मैले त खासै त्यति साह्रो फरक त पाएको छैन। अब पहिला अब एकदम अब आनन्दले चाहिँ होस्टलमा बसेर पढ्थेँ, अब मेरो छोरो पढ्दैछ भन्ने हुन्थ्यो। अब यस्तो भयो भनेपछि अब परिवारमा पनि अलिकति बढी पीडित भए, जसले मेरो बुवाले चाहिँ मेरो छोरो चाहिँ राम्रो पढ्छ भनेर मलाई होस्टलमा राख्नु भएको थियो। अब आखिर म पछि गएर यस्तो भएँ, अब मभन्दा पनि उहाँहरू चाहिँ पीडित हुनुभयो जस्तो लाग्छ मलाई चाहिँ है। अब म त अब अलिकति 15, 16, 17, 18 वर्षतिर आएपछि पो ओहो म त यस्तो पो भएछु, संसारदेखि बेग्लै भएछु जस्तो चाहिँ मलाई हुन्थ्यो। अहिले पनि कुनै कुनै मोडमा चाहिँ अब आफूलाई अभावको जिन्दगी जिउनु पर्दा सायद म नर्मल भइदिएको भएदेखि म आफै केही न केही गरेर त कमाउन सक्थेँ भन्ने चाहिँ मलाई महसुस त अहिले पनि भइरहन्छ।
दृष्टि गुमाए पनि हिम्मत नगुमाएका ईश्वरले ब्रेल लिपिका माध्यमबाट अध्ययनलाई अगाडि बढाए। हिम्मत र जोस भएमा जो कोहीले पनि प्रगति गर्न सक्छ भन्ने गतिलो उदाहरणमा ईश्वर खड्का देखिन्छन्। तर पनि अर्काको सहारा लिएर हिँड्नुपर्ने बाध्यता उनीसँग छ। अभावको जिन्दगी भनेर ईश्वर आफूलाई इङ्गित गर्छन्। यो उनको त्यति बेला पीडा हो जब उनले दृष्टि गुमाइसकेपछि जिउनु परेको पीडा थियो।
आए म प्राय आफै नै हिँड्छु आफ्नो एरियाभित्र होइन, आफूलाई जानुपर्ने ठाउँमा। सहारा त अब हामी जस्तो मान्छे हेडलाइट नभएको गाडीले होइन अर्काको सहारा त लिनै पर्यो। अब अलि टाढा टाढा जानुपर्दा, अलि पार्टीहरूतिर यस्तोतिर जानुपर्दा चाहिँ म अरूकै सहारा लिन्छु, तर आफै हिँडडुल गर्नुको लागि चाहिँ आफ्नो एरियामा म आफै सक्षम छु। यो जिल्लामा यो हेटौँडा एरिया चाहिँ घुमेको छु भनौँ न, अरू बाहिर हेटौँडा एरियाबाट बाहिर जानुको लागि चाहिँ प्रायः म अरूकै सहारा नलिकन हिँडेको छैन।
हुन त गाउँघर वरपर हिँडुल गर्न ईश्वरलाई अरूको सहारा लिनु पर्दैन, उनी आफै हिम्मत गर्छन्। तर टाढा टाढा जाने क्रममा भने उनले अरू कसैको सहारा लिनै पर्छ। के सोचे मैले के भयो अहिले भन्ने गीत जस्तै ईश्वर पनि आफूलाई हेडलाइट नभएको गाडी हुँ भनेर दुखेसो गर्छन्।
मेरो स्कुलमा वरिपरि रुखै रुख थियो, बडा हरियाली थियो मेरो स्कुल है। अनि ती साथीहरू जो हामी चाहिँ फुटबल खेल्थ्यौँ 7A 7B भएर, अब त्यहीहरू याद छ मलाई त्यतिखेरको चाहिँ सिनहरू भनौँ। त्यो टियु काठमाडौँको त्रिभुवन युनिभर्सिटीको गेटभन्दा अलि यतापट्टि ट्याङ्लाफाँट भन्ने ठाउँ छ, त्यहाँनिर हाम्रो स्कुल थियो, ठुलो एरिया छ र त्यहाँ मजाले एकदम वरिपरि रुखै रुख थियो, बिचमा जङ्गलमा गएर टिफिन खान्थ्यौँ। त्यस्तै अब त्यो सबै कुराहरू त्यतिखेरको त याद छ। अन्तिम दृश्य देखेको भन्नु पर्दाखेरि चाहिँ मैले चाहिँ अब चाहिँ त्यही फुटबल खेल्दा खेलेको र फुटबलले मलाई लाग्यो, त्यसपछि ज्वरो आयो, त्यही हो मैले अन्तिम दृश्य देखेको भनेको। जीवन जिउन यस्तो छ कि सहज सोचे सहजै छ, कठिन सोचे धेरै कठिन छ। किनभनेदेखि हाम्रो स्वर सम्राज्ञी तारादेवीज्यूको गीत सम्झिन्छु म, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन भने जस्तो। जीवनलाई कसरी सोच्ने हामीले? जिउन सहज छ भनेर सोच्ने हो भने सबै कुरा सहजै छ, होइन? एकदम मलाई कठिन भइरहेछ जिउन भनेर मैले भित्रैदेखि महसुस गरेँ भने मलाई एकदमै कठिन छ। म जसरी पनि जिउन मतलब सहज सोचे सहजै हुन्छ भन्न चाहन्छु। यो चाहिँ
सङ्गीत क्षेत्रमा चाहिँ तपाईँ कहिलेदेखि लाग्नु भएको थियो?
सङ्गीत क्षेत्र त म बच्चैदेखि नै एकदमै भनौँ, जतिखेर म दृष्टि थियो मेरो त्यतिखेर पनि म चाहिँ गीत गाउँथेँ। त्यो गीत गाउने भएको भएर ठुल्ठुलो क्लासको दाईहरूले मलाई पिकनिकमा बोकी बोकी लानुहुन्थ्यो।
कुन ठाउँमा त्यो याद छ?
त्यो एकदम मजाले म काठमाडौँको लेबोरेटरी स्कुलमा पढेको। त्यसपछि पिकनिक जान्थ्यौँ हामी, कहिले चाहिँ हामी यता सूर्य विनायक, कहिले गोदावरी पिकनिकहरू गइरहन्थे। ठुल्ठुलो दाईहरूको क्लासबाट पनि मलाई अनि चाहिँ लिएर जानुहुन्थ्यो उहाँहरूले। त्यो चाहिँ याद छ मलाई अब त्यतिखेरको।
तपाईँ जति बेला तपाईँले आफ्नो दृष्टि देख्नुहुन्थ्यो होइन, आँखा यो संसार देख्नु भएको थियो तपाईँले होइन प्रत्यक्ष रूपमा, त्यति बेला दृष्टिविहीनहरूलाई भेट्नु भएको थियो, देख्नु भएको थियो, उहाँहरूको पीडाहरू बुझ्नु भएको थियो?
बुझेको थिएँ। किनभनेदेखि एउटा म जुन स्कुलमा पढेँ त्यहाँनिर एउटा ब्लाइन्ड सेक्सन छुट्टै थियो, त्यहाँ ब्लाइन्डहरूलाई पढाइन्थ्यो। छामेर पढ्ने उहाँहरूको ब्रेल लिपि हाम्रो, त्यो लिपि सिकेँ मैले पछि।
म आफैले सिक्नुपर्ने भयो। म एउटा कुरा अहिले पनि मलाई याद आउँछ, म यो चाहिँ यस्तो किसिमको कि मान्छेको जिन्दगी भन्ने कुरो ठेगान छैन। उहाँहरूले पढ्दै जानुहुन्थ्यो, एउटा व्हाइट ड्रङ पेपरमा चाहिँ खोपेर लेखिएको अक्षर हुन्थ्यो। उहाँहरूले यसो छाम्दै आउँदा तलबाट हामीले नङले यसो गरेर मेटाइदिन्थ्यौँ के। त्यो मेटाएपछि त्यहाँनिर छाम्दै आइपुग्दाखेरि उहाँ कन्फ्युज हुनुहुन्थ्यो, के भयो, कसरी मेटियो भन्नुहुन्थ्यो। म के थाहा कि पछि गएर मैले पनि यही अक्षर पढ्नुपर्छ भनेर त्यतिखेर मैले महसुस गर्दैन थिएँ कि।
त्यो सम्झना चाहिँ कहिले आयो तपाईँलाई?
मलाई त्यो सम्झना चाहिँ जब म आफू दृष्टिविहीन भएर यसरी छाम्ने त्यो ब्रेलको अक्षरलाई सिक्न थालेँ, त्यसपछि चाहिँ मैले महसुस गरेँ, ओहो मैले यसो गर्थेँ, आखिर म पनि यसरी नै पढ्नुपर्ने चाहिँ स्थिति आयो। जीवन खास कति बेला कसको कस्तो हुन्छ भन्ने कुरो कुनै ठेगान हुँदो रहेछ भनेर चाहिँ मलाई त्यतिखेर महसुस भएको थियो।
रुनु मन लागेन?
एकदम एकदमै रुनु मन लाग्यो। अब के गर्ने, हामी कठोर जात हो नि त पुरुष भनेको त, मनै मन रुन सक्छ, चुपचाप आँसु पिउन सक्छ। पैसा पनि भने जस्तो मैले चाहिँ खर्च गर्ने अलिकति सम्पत्तिवाला भइदिए म पहिल्यै हिरो भइसक्थेँ, हिट भइसक्थेँ। त्यो नसक्नुको कारण चाहिँ मेरो गरिबी नै हो। तैपनि ठिक छ, मैले आफूले आफ्नो गीत बनाउन सक्छु, रमाउन सक्छु, त्यही हो। र मेरो गीतहरू त थुप्रै छन्। अब म तपाईँलाई एउटा त एकदम भनौँ टिम टिभीबाट चाहिँ अलिकति लोकल टाइपको चाहिँ भिजुअल गरेर उहाँहरूले उ गरिदिनु भयो। त्यो गीत चाहिँ कस्तो थियो भनेदेखि, मेरो भाग्यले यस्तै पार्यो है, तिम्रो मायाले मलाई जिउँदै मार्यो है, तिम्रो मायाले मलाई जिउँदै मार्यो है, कहिले माया कुहिरो बनी हाँसो खुसी छोपिदिन्छ, कहिले मेरो मुटु ताकी लाग्ने छुरा रोपिदिन्छ, तिम्रो कसम त्यो झुटो रहेछ है, बाँचु म कसोरी माया नै नभई, मेरो भाग्यले यस्तै पार्यो है। यो गीत मैले जिस्किँदै त्यसै ठट्टा ठट्टामा बना जस्तो भयो कि, ल कपी कलम ले भने हातमा मैले गिटार लिएँ। मैले आफूलाई हेरेर गीत लेखेको चाहिँ छैन। एउटा अहिले युट्युबमा भिजुअल छ, त्यो चाहिँ विष्णु गौतमले लेखेको, खोटो सिक्का चल्दैन भन्छन्, खोटो सिक्का नै भएछ जीवन, कर्मले नै ठगेछ मलाई, आफ्नो मनले धिक्कार छ आफैलाई, आफ्नो मनले धिक्कार छ आफैलाई, खोटो सिक्का चल्दैन भन्छन्, हाँसोको पात्र भई जहाँ गए पनि, चित्त सधैँ बुझाउँछु भाग्य खोटो भनी, गीत नै मेरो साथी भयो, गीत नै मेरो भाइ, सारा जीवन बिताइदिन्छु यही गीत गाई, छोटो खोटो सिक्का चल्दैन भन्छन्, मुर्दा सरी यो जीवनलाई कसरी महाकु, संसार नै अँध्यारो छ कसरी म बाँचु, जसले जता डोर्याउँछ उतैतिर जान्छु, विष नै मलाई दिए पनि अमृत सम्झी खान्छु, खोटो सिक्का चल्दैन भन्छन्। अहिले जुन मेरो श्रीमती पत्नी छिन्, उनीसँग मेरो जुन एफेयर चल्दाखेरि मैले एउटा गीत लेखेँ र म आफै कम्पोज गरेँ, एउटा क्लासिकल उसमा हंसध्वनि भन्ने रागमा आधारित भएर।
र त्यो गीतलाई मैले लाइटमा चाहिँ ल्याउनु पाएको छैन, अब किनभने त्यही हो मुख्य कारणै आर्थिक हो। र त्यो गीत मैले लेखेँ कसरी भन्दाखेरि ऊमाथि विश्वास नगरेर लेखेँ कि, भन्नुको मतलब अब यो उसमा चाहिँ अब मलाई उसले अचानक साथ दिएको जस्तो लाग्यो, यो कति दिनलाई हो र कतिन्जेललाई होला होइन भनेर मैले लेखेको चाहिँ यो चाहिँ यस्तो छ। सासै थुन्ने एक्लोपन खुसी भएर आयो, तिमी जसै आयो, तिमी जसै आयो, बसन्त पनि आयो, बसन्त पनि आयो, सासै थुन्ने एक्लोपन खुसी भएर आयो। वान साइड मैले मन पराएर, म कल्पिएर, मैले तडपिएर लेखेको गीत एउटा है। म कुन सुदूरको एक कुनामा तिमी क्षितिज पारीको देशमा, होला नहोला भेट फेरि हाम्रो विपनाको स्वर्ण जगतमा, म कुन सुदूरको एक कुनामा। यो जुनी मरेकै जुनी, के गरे नि मन सन्तोष नहुने, मै जस्तो अब्जसेलाई जहाँ गए नि जे गरे नि, अभागी खप्पर जता गयो उतै ठक्कर, अभागी खप्पर जता गयो उतै ठक्कर, यो जुनी मरेकै जुनी।
अब दाई चाहिँ दृष्टिविहीन भइसकेपछि भाउजूले मन पराउनु भएको रहेछ, अलिकति त्यो रमाइलो पल सुनाउँ न, के देखेर मन पराउनु भयो दाईलाई?
खै त्यतिखेर केही थाहा नै भएन, के देखेर मन परायो, के देखेर मन परायो,
लभ परेको हो तपाईँहरूको ईश्वर दाई?
यसलाई लभ नै भन्नु पर्ला, सायद प्रेम अन्धो भएको होला कि।
हो भाउजू?
खै हुने बेला त्यसै हुँदो रहेछ। ख्याल ख्यालमै भन्नुपर्छ, मलाई त्यो केही थाहा नै छैन त्यत्तिकै के भयो।
धेरै गीत गाएर हिँड्ने भएको देखेर कार्यक्रमहरूमा चाहिँ एकदम पपुलर भएको भएर हो कि
होइन, त्यस्तो देखेको थिइनँ मैले। अब उहाँहरूको र हाम्रो गाउँ पहिला एकै ठाउँमा हो, तर पहिला मैले उहाँलाई गाउँमा देखेको थिइनँ। उहाँ चाहिँ उता कालिम्पोङतिर पढ्न गएछ र काठमाडौँतिर उतातिर गर्न जानुभएको थियो अरे।
काठमाडौँतिर
पछि चाहिँ नि पछि म ठुलै भएँ, म करिब 16 वर्षको थिएँ उहाँसँग भेट हुँदाखेरि। त्यतिखेर भेट भयो, खोइ थाहा नै भएन त्यतिखेर। अब भेट भयो सायद एक वर्ष, करिब डेढ वर्ष 2 वर्ष पनि अहिले भने डेढ वर्षसम्ममा भेटघाट भइरह्यो।
1.5-2 वर्ष।
अब त्यतिखेर के भयो त्यत्तिकै भयो,
बेगर्ने भन्ने चाहिँ कुरो भइसकेको थियो 1.5 वर्ष अवधिमा।
खासै कुरो नै भइसकेको थिएन, एकदम अचानकै भयो।
पहिला कसले मन परायो त? अब यो दुईजनामा कसले मन परायो
म त भन्छु उसैले मन पराएको,
हो भाउजू? तपाईँले मन परायो?
मैले त उसलाई मात्रै हो र थुप्रैले मन पराएको थियो नि, पाउँदैन।
हो,
भाउजू कसले मन परायो खास?
मैले मन परायो। अब भाग्यको लेखा भनौँ या कर्मको खेल भनौँ या
उहाँको के कुराले आकर्षण गर्यो भाउजूलाई?
मलाई यस्तो लाग्थ्यो उहाँ अब यस्तो आँखा नदेख्ने मान्छे हो होइन, अब मलाई चाहिँ अब उहाँलाई सहारा दिनु पाए केही हुन्थ्यो कि जस्तो लाग्थ्यो कि।
अहिले चाहिँ परिवारमा को को हुनुहुन्छ? छोराछोरी कति छन्?
एउटा छोरी एउटा छोरा, म, उहाँ अनि सासु आमा हुनुहुन्छ, जेठाजुहरू छुट्टै बस्नु भएको छ।
छोरो ठुलै भइसक्यो,
हजुर,
ठुलै भन्दा पनि अब 25-26 वर्षको भयो। छोरो अब पढेर अलिअलि पढाइसढाइ सकेर अब ऊ छ बिस्तारै अब जागिरको खोजीमा धुनमा भनौँ, केही गर्ने धुनमै होला छ। छोरी बिहा गरेर दिइसकेँ, उसले डिग्री गरी उसले आफू आफू सक्षम छे ऊ।
सम्धि भइसक्नुभयो त्यसो भए।
ब्याचलर क्लियर गरी
सम्धि पनि भइसके,
सधैँ सधैँ भइसक्यो।
नातिनी नातिनी पनि भइसक्यो, हजुरआमा पनि भइसक्यो।
नातिनी पनि उताबाट नानाजी भन्छ हिन्दीमा, मावलीको हजुरबाउ चाहिँ भइसक्यो म पनि।
हजुर हजुर। मान्छेहरूले बाहिर त कुरा काट्दै होला नि, अब यस्तो मान्छेसँग बिहा गर्यो उस्तो उस्तो भनेर।
यो त बाहिरको मान्छेले भन्दा नि मेरो घरकै मान्छेले कुरा काट्थे। त अब ससुराले भन्थे, अब त यो कति दिन त हो त यहाँ हुने, अब 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भन्नुहुन्थ्यो ससुराले। के देखेर आएको त भन्नुहुन्थ्यो त्यतिखेर। अनि मैले ससुरालाई पनि भन्थेँ, अब हजुरहरूको के तेरो पछि के हविगत होला भने, अब पुरानो मान्छेको कुरा त त्यही त, के हविगत होला भने हजुरहरूको जे हविगत मेरो त्यही हविगत भन्दै थिएँ मैले त्यतिखेर, जवाब दिएको थिएँ ससुरालाई।
यो कुरा दाइले सेयर गर्नुभएको थियो कि थिएन?
उहाँलाई नि म
म ढोकाबाट उसलाई इन्टरभ्यू लिनलाई मेरो बुवाले भित्र लानुभयो, किनभने मेरो बाउ पुलिसको मान्छे, उहाँ पुलिसको नोकरी हो उहाँको।
हजुर।
अनि आऊ नानी तिमी भनेर उसलाई भित्र लानुभयो। मैले ढोकामा यसरी कान थापेर सुनेर बसिरहेको थिएँ, उसले के भन्छ र मेरो उसले चाहिँ के जवाब दिन्छ, मेरो बुवाले के भन्नुहुन्छ, यो सब चाहिँ मैले सुनिरहेको थिएँ एकदमै अदृश्य रूपमा भनौँ न।
हजुर। भाउजू अनि दाइको गीतहरू चाहिँ कतिको सुन्ने गर्नुहुन्छ?
सुन्ने त हरेक बिहान सुनि नै रहने हो, कहीँ गएर काम गरेर आएको हुन्छ, थकाइ नै मेटिन्छ, सुनिराख्ने हो। अब बिहानभरि पनि उहाँको कामै त्यहीँ बस्ने हो, सुनिरहने हो। म उहाँ सुनाइरहनुहुन्छ, म सुनिरहने हो।
बुढाबुढी बसेर गीत सङ्गीत कुराकानी हुँदैन?
ए हामी बसेर कहिलेकाहीँ भजन पनि गाउँछौँ
ए भाउजू नि गाउनुहुन्छ?
होइन, उसलाई म सिकाउँछु अलिअलि गरेर, उसले गाउँछ।
गाउँदिनँ म,
उसले खासै गाउन चाहिँ प्रोफेसनल चाहिँ होइन, यसो किचनमा उसले अब चाहिँ आलु सालु काट्दा यहाँ उहाँ के के गर्दा।
आफूलाई मनपर्ने आयो भने सँगसँगै गुनगुनाउने त्यही।
ए भाउजूलाई लेखेको गीत छ नि दाइ, अघि नै सुन्नुभयो एक टुक्रा होइन?
हजुर,
त्यो गीत सुनेपछि कस्तो लाग्यो? एक टुक्रा सुनाउनु दाइ, भाउजूको लागि लेखेको गीत छ नि एउटा।
अघि नै म रोइसकेँ, नसुनाइ।
अघि स्थायी सुनाएँ है मैले, अब अन्तरा सुनाइदिन्छु है त।
हजुर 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 हजुर।
मान्छेको मनै नहो भितृष्णा जाग्न सक्छ, क्षणभरकै होस् चाहे मिलन, क्षणभरकै होस् चाहे मिलन, आनन्द भएर आयो सासै थुन्ने एक्लोपन, खुसी भएर आयो।
यो गीत सुनेपछि भाउजूलाई एकदमै रुनु मन लाग्यो। त्यो गीतमा के के भावना छ, के बुझ्नु भएको छ तपाईँले?
उसले के बुझ्यो, मेरो लेखनमा चाहिँ मैले उसलाई विश्वास नगरेको हो त्यतिखेर। उही मेरो बुवाले भन्नु पनि कति दिनको लागि, जब उसले मलाई चाह्यो भन्ने कुरो थाहा पाइसकेपछि मैले चाहिँ यो कति दिनको लागि र कति क्षणको लागि, त्यही भएर मैले लेखेँ क्षणभरकै होस् चाहे मिलन, आनन्द भएर आयो, कमसेकम एकछिन भए पनि मलाई साथ दिने त रहेछ भनेको। तर त्यो साथ अहिलेसम्म कायम छ र अब सायद मृत्युले नै छुट्याउला।
यो गीत आइसकेपछि पहिलोचोटि गीत सुन्दा भाउजू रातभरि सुत्नु भयो होइन?
उसले यो गीतै सुनेको छैन खासमा,
किन सुनेछ, सुने।
रावण सुन्नु भएको छ? यहाँ क्यासेटमा सुन्नुहुन्छ, रेडियोहरूमा सुन्नुहुन्छ?
पहिला पहिला त म सुनिरहन्थेँ, भनिरहन्थेँ उहाँलाई चाहिँ, अब बिर्सिसक्यो होला, मैले सुनिरहन्थेँ यो गीत, मलाई मनपर्छ।
ए अनि दाइ त धेरै ठाउँमा गीत गाउन जानुहुन्छ होइन? अनि भाउजू त वेट गरेर बसिरहनु भएको हुन्छ घरमा होइन? दाइ नआइपुग्नुन्जेल कहाँ पुग्नु भएको छ, कहाँ हुनुहुन्छ भन्ने कतिको पीडा हुन्थ्यो होला नि होइन? त्यति बेला अहिले पो मोबाइलहरू आयो होइन?
अब त्यतिखेर त हुन्थ्यो, त्यतिखेर अब मोबाइल पनि थिएन, उहाँको हातमा पनि थिएन। अब उहाँ त जहिले पनि 12 बजे, अहिले पनि काहीँ कार्यक्रम भयो भने 12 बजे, 1 बजे, 2 बजीसम्म आइसिन्छ। अब त्यति उनीहरू ढुक्क छ, साथीहरू छ भन्ने हुन्थ्यो नि त, आफ्नै विश्वासको साथीहरू छ भन्ने हुन्थ्यो, त्यति पीडा चाहिँ भएको थिएन।
ढुक्क छ उसलाई म आइपुगिहाल्छ भनेर।
दाइ अब तपाईँको भाग्यले यहाँ ल्यायो तपाईँलाई।
हजुर
11 वर्षको उमेरपछि तपाईँको टर्निङ पोइन्ट परिवर्तन भयो होइन?
हजुर,
अब तपाईँ संसार हेर्न चाहनुहुन्छ, जसले पनि चाहन्छ होइन? यदि तपाईँ अहिले तपाईँको आँखाले पहिलोपटक कसैलाई हेर्नुहुन्छ भने कसलाई हेर्नुहुन्छ?
म उसैलाई हेर्छु।
भाउजूलाई हेर्नुहुन्छ? भाउजूको अनुहारलाई कसरी तपाईँले उ गर्नुभएको छ, आफ्नो दिमागमा राख्नु भएको छ, ल भन्नुहोस् त।
उसको अनुहार, ऊ मकवानपुरको फाँटमा जन्मेको, काली काली होला छ होइन, इन्डियन केटी जस्तो छ।
हजुर हजुर।
अनि किनभने दिल्लीमा हामी जब म पढ्ने बेलामा 2 वर्ष 3 वर्षसँगै बस्यो मसँग।
ए त्यति बेला देखाएको थियो?
होइन, देखेको होइन, मै नदेख्ने थिएँ नि। म जुन म्युजिक
हामी दुवैजना गएको थियौँ।
ए ए ए हजुर हजुर
उसलाई पनि लिएर गएको थिएँ। र जब यो केही किन्ने सोरुमहरूमा जस्तै साडीहरू उसलाई किनिदिनेलाई जाँदाखेरि अनि उसले जब बार्गेनिङ गर्थ्यो त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ यो चाहिँ केटी इन्डियन नै हो भनेर चाहिँ भन्थ्यो कि, र त्यही भएर इन्डियन जस्तै छ उसको ऊ चाहिँ।
हजुर
अब मैले त्यही अन्दाज गरेँ होइन, मेरो कल्पनाभित्र सजिँदाखेरि त्यसरी।
हजुर। मान्छेको भाग्यले यहाँसम्म ल्यायो दाइलाई होइन।
हजुर
गीत सङ्गीत क्षेत्रमा एकदमै लामो यात्रा गरिरहनु भएको छ, धेरै तपाईँको चेला पनि जन्माइसक्नु भएको छ होइन।
हजुर हजुर।
अब के गर्छु, के गर्नुपर्छ मैले, अब के छ मैले अनि योजना भने के छ दाइको अब योजनाहरू?
म एउटा चाहना त कति कति होइन, जलाउने चित्त नपाएर बाटोभरि फालिएका छन् मेरा इच्छा र उमङ्गका अनगिन्ती लासहरू।
इच्छा हुन्छ नि मान्छेको चाहना।
यस्तो छ हजुर, चाहना त कहिले पनि मान्छेको चाहिँ पुरा हुँदैन है। अब चाहनाहरू त के छ भन्ने यार, मलाई कसैले साथ दिने, आर्थिक रूपमा कसैले सहयोग गर्ने भयो भने राम्रो राम्रो गीतहरू निकालेर एकचोटि राष्ट्रिय च्यानलहरूमा बजाउन पाए, राष्ट्रिय च्यानलहरूमा चाहिँ देखिनु पाए, सायद मेरो चाहिँ जीवन सफल हुन्थ्यो कि जस्तो मलाई यति मात्रै चाहना छ गीत सङ्गीतपट्टिबाट चाहिँ।
हजुर भाउजू, दाइको गीत सङ्गीत चाहिँ आर्थिक अभावले नै अगाडि बढ्न सकेको हो।
हो, अहिलेको कम्पिटिसनको जमानामा अब हामीहरू जस्तो मान्छेले अब भनौँ न उ गर्न नसकेपछि हामी अगाडि बढ्न नसकेको कारण चाहिँ यही हो, आर्थिक अवस्था कमजोर भएर नै हो।
तपाईँहरूले आएर मेरो यो चाहिँ अभिव्यक्ति, मेरो एउटा चाहनालाई चाहिँ यहाँहरूले मलाई उजागर गरिदिनु भयो, यो चाहिँ दिइदिनु भयो, यसरी प्रचार गरिदिनु भयो। कोही त्यस्तो इच्छुक छन्, मैले त के गर्छु भनेदेखि मैले गीत बनाउँदै, म अब अलिकति आर्थिकले चाहिँ पिछडिएको मान्छे, मैले गीत बनाउँदै थुप्रैलाई बेचिरहेको छु। कस्तो चाहियो, कसैलाई इच्छा छ भने, कोही इच्छुक हुनुहुन्छ भने मलाई सहयोग गरिदिनुहोस्। म एउटा चाहिँ राम्रो गीत बनाएर चाहिँ म चाहिँ राष्ट्रिय च्यानलमा छाउनको लागि मलाई कसैले सहयोग गरिदिनु भएदेखि म जीवन मेरो सफल हुन्थ्यो। यहाँहरूको यो आदर्श मिडिया मार्फत चाहिँ मैले यही भन्न चाहेँ। र विशेष विशेष गरी हाम्रो मणि भाइ, हाम्रो क्यामेराम्यान भाइ, उहाँहरू सबैलाई, तपाईँहरूलाई मैले विशेष आभार प्रकट गर्न चाहन्छु।
तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस्।
मेरो सम्पर्क नम्बर 9845539430 हो र यो सम्पर्क नम्बरबाट यहाँहरूले कसैले मलाई सहयोग गर्न चाहनुहुन्छ भनेदेखि कृतज्ञ रहनेछु। बाँकी जीवन मेरो सफल हुनेछ। र फेरि पनि विशेष धन्यवाद हिट हेटौँडा टिभीलाई। मेरो भाग्यले यस्तै पार्यो है, तिम्रो मायाले मलाई जिउँदै मार्यो है, तिम्रो मायाले मलाई जिउँदै मार्यो है। कहिले माया कुहिरो बनी हाँसो खुसी छोपिदिन्छ, कहिले मेरो मुटु ताकी लाग्ने छुरा रोपिदिन्छ। तिम्रो कसम त्यो झुटो रहेछ है, बाँचु म कसोरी माया नै नभई। मेरो भाग्यले यस्तै पार्यो है।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.